Disclear video.
ओइ बाँदर, स्कुल ड्रेस लाएर के गरेको थियो?
बडी बनाएको के आमै, आज स्कुलमा ग्याङ फाइट छ हाम्रो।
टुङ टुङ टड्याउ।
तेरो खुट्टा सुट्टा भाँचिदिन्छु, हगेर गु पुस्नु आउँदैन, ग्याङ फाइट खेल्ने त।
हेत्तेरिका, त्यस्तो नभन्नु न आमै, तपाईँले मेरो फाइट देख्नै भएको छैन के? मैले एक बक्सिङ हाने भने नि मान्छे ठाउँको ठाउँ ढल।
ए, मेरो छोरा डन पो हो। कसको डन हो त? सुँगुरहरूको कि बाख्राहरूको?
दाई बाख्रा चराउनु जान्छ, त्यसैले बाख्राहरूको डन होला नि।
अर्को ध्वासी बोल्यो है फेरि। तिमीहरूलाई मसँग डर लाग्दैन? म त तिमीहरूको दाइ पो त।
दाई भए नि गाई भए नि हामी किन डराउनु? हामी गोर्खालीको छोरी हो, हामी कोहीसँग डराउँदिनौँ।
इस डराउँदैनस्, टिभीमा भूतको फिल्म आयो भने सिरकभित्र गुटमुटिन्छ, अझ कोहीसँग डराउँदिन रे।
अरे वाह।
तैँले होमवर्क सकिस् खिमु? सकेको छैनस् भने सकै छिटो।
मैले त हिजो राति नै गरेको नि आमै, म यिनीहरू जस्तो अल्छी हो र?
अरे बाफ रे।
हिजो राति कतिखेर गरिस्? हिजो राति त 8 बजे नै सुतेको होइन?
8 बजे सुतेको अनि 12 बजे उठेर गरेको नि।
पकड़ गया।
मलाई सुनसान भएको बेलामा मात्र होमवर्क गर्नु मन लाग्छ के।
होइन आमै होइन, दाई 12 बजे उठेर होमवर्क गर्दैन, सिरकले मुख छोपेर गर्लफ्रेन्डसँग बोल्दै बस्छ।
हो खिमु, त गर्लफ्रेन्डसँग बोल्छस् हो?
गर्लफ्रेन्ड होइन के आमै, साथी हो के। उसको कपी मुसाले काट्यो रे, त्यसैले मेरो कपी माग्नलाई फोन गरेको थियो।
पकड़ गया साले।
मसँग झुट बोल्छस्? रातिको 12 बजे कपी माग्छ कसैले?
मागिहाल्छ नि आमै, मेरो साथीहरू कस्तो पढन्दास छ तपाईँलाई के थाहा?
ये झुट बोल रहा है।
होला होला, त्यही भएर त आठवटामा आठवटै विषय लाग्दो रहेछ।
कुन तेरे बाउले भनेको?
आमै मलाई आज 20 रुपियाँ दिनु ल, म आज टिफिनमा चटपटे खाने के।
अरे वाह।
ल ल छोरी, म दिदी बहिनीलाई नै 20 रुपियाँ दिन्छु ल।
दिदी बहिनीलाई मात्रै, मलाई चाहिँ नदिने?
तँलाई टिफिनमा चना चिउरा हालिदिएको छु त, पैसा किन चाहियो?
हामीसँग चाहिँ छैन र।
यो पक्षपात भयो है आमै, बहिनीहरूलाई चाहिँ चटपटे अनि मलाई चाहिँ चना चिउरा।
चटपटे खाने भए बुवासँग पैसा माग, मसँग छैन पैसा।
बुवासँग पनि छैन रे के? बुवाको पैसा त सबै तपाईँले लुटेर लानु भएको रे त, हिजो भन्नुहुँदै थियो मलाई।
पक, त्यो जोइटिङ्ग्रेलाई जानेको छु मैले, भरे घर मात्र आओस् न।
मैले भनेको चाहिँ नभन्नु है आमै, नत्र मलाई बुवाले भ्यागुता पछारे जस्तो पछार्नुहुन्छ।
तू सम्झा।
अरू के के भन्दै थियो तेरो बुवाले?
भन्न त धेरै कुरा भन्नुभएको छ नि, तर म तपाईँलाई भन्दिनँ, तपाईँले मेरो नाम लाउनुहुन्छ।
लाउँदिन के, भन्न भन्।
कसम लाउनुहुन्न?
अँ के अँ, कसम।
घाँटी कसम खानु सुरुमा,
ल ल, घाँटी कसम।
अब जुम्राको कसम नि खानु।
खुरुक्क भन्छस् कि हानौ तँलाई चप्पलले?
चप्पलले कसरी हान्नुहुन्छ आमै, तपाईँले त जुत्ता लाउनु भएको छ।
भित्र राखेको छु नयाँ चप्पल, त्यही चप्पल झिकेर हान्छु।
अरे बाबा ना।
भयो आमै भयो, चप्पल नझिक्नु, म भन्छु। बुवाले भन्नुभएको बुवाको स्यालेरी आउने बित्तिकै सबै तपाईँले खोसेर राख्नुहुन्छ रे, अनि बुवालाई चाहिँ 2000 रुपियाँ दिएर महिनाभरि पुऱ्याउ भन्नुहुन्छ रे।
साला धोती खोल रहा है।
अरू के के भन्दै थियो?
अनि बुवाले भन्नुभएको तपाईँले तरकारी पनि नमिठो बनाउनुहुन्छ रे, तपाईँभन्दा मिठो तरकारी त बुवाले आँखा चिम्लेरै बनाउनुहुन्छ रे। अनि तपाईँ संसारकै सबैभन्दा घमण्डी मान्छे रे, तपाईँ जस्तो घमण्डी मान्छे त बुवाले सपनामा पनि देख्नु भएको थिएन रे।
अब तो नहीं बचेगा रे बाबा।
दाईको कुरामा झट्ट विश्वास नगर्नु है आमै, यसले त कुरा बनाएर भन्छ नि।
म आमैसँग कहिले झुट बोल्दिनँ बुझिस्? म भगवानलाई ठग्न सक्छु तर आमैलाई ठग्न सक्दिनँ।
नापिस।
भरे बुवालाई घर आउनु दिएन, त्यसपछि दुधको दुध पानीको पानी भइहाल्छ नि।
बुवालाई केही नसोध्नु ल आमै, नत्र बुवाले मेरो अचार बनाउनुहुन्छ।
कस्तो गराबर है बाबा।
छ्या, यस्तो गनाउने मान्छेको अचार कसले खान्छ? म त सुँगुरलाई हालिदिन्छु।
धेरै नबोले डेबौरे, अहिले त्यही सुँगुरसँग बिहे गरिदिन्छु नि फेरि।
त पनि धेरै नबोले च्यामे, अहिले तेरो पनि भैँसीसँग बिहे गरिदिन्छु नि फेरि।
गर्दैन त, सुँगुरसँग बिहे गर्नु भन्दा त भैँसीसँगै बिहे गरेको राम्रो नि, दुध त दिन्छ कमसे कम।
वाउ।